उपमेयर साहब, तपाईँलाई यहीँनिर एउटा प्रश्न सोध्न मन लागेको थियो अस्ति नै, अहिले सोध्छु एक मिनट है।
हजुर हजुर, सोध्नु न।
यहाँ तल हेर्नु त, यो तल
हजुर,
यो कसको डिजाइनमा कसरी बनेको तपाईँलाई थाहा छैन? यो मेयर हर्क साम्पाङ राई, उपमेयर ऐन्द्र
यो कसले बनाउनु हो भन्ने कुरो त
विक्रम,
बेघा, बहादुर बेघा होला होइन। यो त्यहाँ यसो हेर्दाखेरि मेयर उपमेयरको केमिस्ट्री एकदमै राम्रो छ।
केमिस्ट्री राम्रै छ त।
घरिघरि केमिस्ट्रीमा के हुन्छ अहिले, के छ?
यस्तो होइन, त्यो यस्तो छ, कामको सवालमा छलफल बहस हुनु स्वाभाविक छ।
हजुर
अब त्यसलाई अन्यथा मान्नु हुँदैन। अब हामी कसैको विरोधी पनि होइनौँ, कसैको अन्धभक्त पनि होइनौँ। राम्रा काममा समर्थन, सहयोग, साथ रहन्छ। मैले नराम्रो गरेँ भने उहाँले भन्नु होला, उहाँले नराम्रो गरेँ भने मलाई लाग्यो भने सुझाव दिने त हो। त्यो अलिअलि छलफल चल्ने कुरा हुन्छ। त्यो छलफललाई कोहीले पोजिटिभली बुझ्छन्, कोहीले नेगेटिभली बुझ्छन्।
हजुर, यो बनेको चाहिँ कसको डिजाइनमा बनेको तपाईँलाई थाहा छ?
यो राम्रै छ। यो मलाई यो चाहिँ सोधेको छुइनँ, मैले बाटोमा हिँड्दा चाहिँ देखिरहेको छु।
हजुर, कतिको रमाइलो अनुभूति गर्नुहुन्छ?
मेयर साहबको नाम पनि लेखिरहेको छन् राम्रो। यो आफ्नो नाम लेख्दा त खै के भन्नु, मैले भन्न मिल्दैन, तपाईँहरूले भन्नु न त्यो चाहिँ।
तपाईँको मनभित्र के आउँछ भनेर भन।
होइन, यो हेऱ्यो, रमाइलो छ, रमाइलो छ।
रमाइलो छ, रमाइलो छ, राम्रो छ होइन?
यो त्यही हो, त्यही राम्रो छ। छैन, प्राविधिकहरू आउने गर्नुहुन्छ। यो चाहिँ कस्तो छ भन्दाखेरि अहिले हामीले आउँदा चाहिँ बिच बिचमा पनि हामी आउने।
सबै खायो बाघले, बाघ पनि कत्रो ठुल्ठुलो।
यो त काम दिँदैन है, काम दिन्छ र यो मैले रोपेको यो
यो हजुरले रोप्नु भएको थियो यो? ए भाँचिएछ नि सर,
यो त जान्छ र बाँच्दैन यो।
बाँच्छ बाँच्नु त हो। त्यो चाहिँ काट्नुपर्छ उँभोको चाहिँ। अब त्यो चाहिँ काटेपछि चाहिँ त्यो
यही हो त तपाईँले रोप्नु भएको पिपल।
हो नि, बाँचेछ त, ठुलो रहेछ त।
ल अब यसलाई अझ स्याहार गर्नु पर्ने भयो तपाईँले। अब
उपमेयर साहबले रोप्नु भएको पिपल
पिपल
बाँचिदिएछ नि।
सम्झना छ नि होइन उपमेयर साहब? ल,
पिपल मात्र रोप्नु भएछ अनि बर रोप्नुपर्छ अनि बिहा गरिदिनुपर्छ भन्छ नि। तपाईँले एक्लो रोपिदिएर होला नि त, र पनि जागिएको छ है।
घटना भइरहेछ ताप्लेजुङमा, हाम्रो यो एरियाभन्दा बाहिरको हो, तपाईँलाई जानकारी छ कि?
के घटना?
त्यहाँनिर चाहिँ राति 2 बजीदेखि चाहिँ त्यहाँको गुराँसहरू चाहिँ पुरै ढालेर तहस नहस बनाइएको छ होइन।
ए त्यो केबुल कारको
डेलिगेसन आइरहेछ। हुन त हाम्रो क्याचमेन्ट एरियाभन्दा बाहिरको कुरा हो,
यसो छ, विकास र विनाशको सम्बन्ध यो डायलेक्टिकल खालको सम्बन्ध हुँदो रहेछ के।
सँगसँगै आउँछन्। हजुर
अब त्यसलाई अब एक हिसाबले सांस्कृतिक भावनाको हिसाबले अब जोड्दाखेरि त अब त्यो निकै दुःखद नै देखिन्छ।
हजुर,
विकासको आँखाबाट हेर्दा एउटा पाटो छ। अब यसबारेमा डिसिजन गर्ने त्यहीँका जनतालाई अधिकार दिउँ हौ।
होइन ठिकै छ होइन? हजुर,
धरान उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत। फेरि आपसी चेकिङमा पर्दा त गाह्रो हुन्छ त, खाना लाउनुहुन्छ अनि होइन म्याडमलाई जे पायो त्यही।
पात खाएर चेकमा परेपछि
आपसी चेकिङमा त फेरि।
फोटो बिग्रिन्छ उता हेर्नु। होइन, हामी यसो माथि योजना अनुगमनमा आएको कि सकेर आउँछ। तपाईँ अनि ऊ अक्सिजन आफै बोकेर फिट गरेर हिँड्नुहुन्छ?
हजुर। अब
ए यो लाएर आउनुभएको है घुम्न?
राखेर घुमेको बुढाबुढीको रहर होइन।
ए ल ल ल ल, मैले त यो प्रविधि चाहिँ आज यता बोकेर हिँडेको छ, पहिलोपटक देखेँ है। हस्, कस्तो
फेरि हुनुहुन्छ, ढुक्क हुनु न, त्यो त भाव त आइ नै हाल्छ,
उपमेयर सर नमस्कार, सेवा र उपमेयर सर ठिकै छ सर।
नमस्कार, के छ
टेन्सन लिने कुरा छैन नि।
अनि आज
आज के छ अनि टोलीको ठिक छ?
यता टोलीको आज हजुर हजुर हजुर
सरकारबाट विनियोजित बजेट, पर्यटन मन्त्रीजीले माया गरेर धरानलाई दिनुभएको बजेट र जनसहभागितामा बन्दै गरेको श्रमदानबाट बन्दै गरेको पदमार्गको अनुगमन।
हजुर हजुर हजुर। आज चाहिँ हजुरको टोली नै आउनुभएको छ कि?
टोली, हाम्रो टोली।
टोली नै आउनुभएको छ।
नमस्कार नमस्कार
टोलीमा को को हुनुहुन्छ?
नमस्कार नमस्कार, खुसी लाग्यो।
हजुर, हस् हस् हस्। उपमेयर साहब, यो टोलीमा को को आज सहभागी हुनुहुन्छ?
अब इन्जिनियरिङ महाशाखाका प्रमुख, योजना महाशाखाका प्रमुख, हाम्रो इन्जिनियर साहब, जिल्ला समन्वय समितिको सदस्य, प्रमुख प्रशासकीय अधिकृत अनि अनुगमन समितिका सदस्यहरू हामी।
सबैजना टोली? ए, डम्बो टोली नै हुनुभयो।
अनि यो होइन, यो टिमै यही हो, यति हुनैपर्छ नि।
टिमै, सबै टिमै आउनुभएको छ?
यो नाप्छौँ जाँच्छौँ हेर्छौँ।
उमेर साहब सबै टिमै आउनुभएको छ?
टिम हो, अनुगमन गर्ने टिम हो नि त यो।
टिमै।
संविधानले परिकल्पना गरेको टिम हो यो।
संवैधानिक आयोग जस्तो होइन, संवैधानिक आयोगले जे भन्छ।
अलिक छिटो छ होला हौ। पानी परेपछि त्यो बिरुवा त अनि त्यो
मौलाएर आएछ नि है मेसो, हरियो भएर आएछ।
मौलाएर हरियो। तर उहाँ बाँसहरू चाहिँ धेर बाँचेन हौ, दुई तिनवटा तिनवटा दुईवटा बाँस मैले रोपेको थिएँ कि, त्यो रोपेको बाँसमध्ये दुईवटा तिनवटा मात्रै देखिँदैछ।
हजुर हजुर। यो के बाँस भन्छ उपमेयर सर?
खै तल वनले पठाएको बाँस हो, सानो खालको बाँस हो, त्यो दुईवटा तिनवटा चाहिँ बाँचेछ।
ए
निगालो होला, निगालो।
निगाले बाँसै बाँस प्रजातिको, तर निगाले पनि एउटा बाँसैको त होला, तर अर्कै टाइपको त्यो बाँचेको बाँस दुई तिनवटा मात्र बाँस।
हजुर।
तपाईँ अनि ऊ अक्सिजन आफै बोकेर फिट गरेर हिँड्नुहुन्छ?
हजुर। अब यो दिनमा
ए यो लाएर आउनुभएको है घुम्न?
लगाइराखेर घुमेको बुढाबुढीको रहर होइन
आफै बोक्नुहुन्छ।
ए ल ल ल ल, मैले त यो प्रविधि चाहिँ आज यता बोक्दो रहेछ त्यता त।
कस्तो।
अँ प्रज्ञाजी फोटो बिग्रिन्छ उता हेर्नु। होइन हामी यसो माथि योजना अनुगमनमा आएको कि, अँ सकेर आउँछ। सुन्नु न, के छ खबर हौ तपाईँको?
खै त्यही त तपाईँले कुदेर आएको कि खबर यस्तै छ, यस्तै छ खबर।
होइन माथि त्यो उमा चामलिङ आउनु भएको रहेछ अनि भिड।
आदरणीय दर्शकवृन्द, यति बेला उपमेयर साहबको टिम टोली उहाँहरू चाहिँ अनुगमनमा आउनुभएको छ। यो पदमार्ग यो देखिराख्नु भएको, यो जुन दृश्यमा देखिराख्नु भयो यो पदमार्ग हो र उहाँको टिम चाहिँ आउनुभएको छ। कुञ्जन सर आउनुभएको छ। नमस्कार है कुञ्जन सर, म्यामलाई नमस्कार म्याम।
नमस्ते नमस्ते नमस्ते
तपाईँले बुझेर आएन, म पनि आज आएको नि
उहाँ उपमेयरको
अलिक बाक्लो भयो, अब आफै छातिन्छ बिस्तारै।
हामी धरान उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत। फेरि आपसी चेकिङमा पर्दा त गाह्रो हुन्छ त, खाना लाउनुहुन्छ अनि होइन म्याडमलाई जे पायो त्यही।
पात खाएर चेकमा परेपछि
आपसी चेकिङमा त फेरि।
घटना भइरहेछ ताप्लेजुङमा, हाम्रो यो एरियाभन्दा बाहिरको हो, तपाईँलाई जानकारी छ कि?
के घटना?
त्यहाँनिर चाहिँ राति 2 बजीदेखि चाहिँ त्यहाँको गुराँसहरू चाहिँ पुरै ढालेर तहस नहस बनाइएको छ होइन।
ए त्यो केबुल कारको
डेलिगेसन आइरहेछ। हुन त हाम्रो क्याचमेन्ट एरियाभन्दा बाहिर कुरा हो,
यसो छ, विकास र विनाशको सम्बन्ध अब यो डायलेक्टिकल खालको सम्बन्ध हुँदो रहेछ क्या।
सँगसँगै आउँछन्। हजुर
अब त्यसलाई अब एक हिसाबले सांस्कृतिक भावनाको हिसाबले अब जोड्दाखेरि त अब त्यो निकै दुःखद नै देखिन्छ।
हजुर,
विकासको आँखाबाट हेर्दा एउटा पाटो छ। अब यसबारेमा डिसिजन गर्ने त्यहीँका जनतालाई अधिकार दिउँ हौ।
होइन ठिकै छ होइन। हजुर बेला नै पास बसेको छ यिनीहरू बाँधेर हेर्नु त यहाँनिर।
आइरन म्यान
उपमेयर साहब 100 मिटर दियो दियो,
हजुर, आइरन यो एकदम नन स्टप
झ्याप्पै पचाउनु पर्छ पसिना निकालेर
पचिसक्यो फेरि। यहाँ आएर ढाका ढक्क बिसाउँथ्यो होला बाजेले होइन।
पहिला पहिला होइन।
यहाँ माथि यति मात्रै गरेको होला यिनीहरूले होइन।
हो अरू टोली त आउनु भएन के?
त्यहाँ नाप्दैछन्, नाप सुँदै गरेर जहिले।
मऱ्यो होला नि पिपल।
एउटा पिपल त्यहाँ छ।
यो त काम दिँदैन है, काम दिन्छ र यो मैले रोपेको यो
यो हजुरले रोप्नु भएको थियो यो? ए भाँचिएछ नि सर,
त बा जान्छ र बाँच्दैन यो।
बाँच्छ बाँच्नु त। हो त्यो चाहिँ काट्नुपर्छ उँभोको चाहिँ। हो त्यो चाहिँ काटेपछि चाहिँ त्यो
यही हो त तपाईँले रोप्नु भएको पिपल।
हो नि, बाँचेछ त, ठुलो रहेछ त।
ल अब यसलाई अझ स्याहार गर्नुपर्ने भयो तपाईँले। अब
उपमेयर साहबले रोप्नु भएको पिपल
पिपल
बाँचिदिएछ नि
सम्झना छ नि होइन उपमेयर साहब? ल
पिपल मात्र रोप्नु भएछ अनि बर रोप्नुपर्छ अनि बिहा गरिदिनुपर्छ भन्छ नि। तपाईँले एक्लो रोपिदिएर होला नि त, र पनि जागिएको छ है, मजाले जागिएको छ।
जाएको यो त मर्दैन अब यो त।
मर्दैन अब त, मर्दैन।
अब बाँचिसकेको छ।
ठाउँ त राम्रो चुज गर्नुपर्छ नि त, पुरै डाँडामा झ्याम्मै हुन्छ होइन।
डाँडा पछि झम्मा हुन्छ, स्याहार यहाँनिर उनीहरू
अब यो
एकै ठाउँ यो ढिलो पाउँदैन भन्दा पनि एउटै आएको चाहिँ राम्रो हुन्छ होइन।
बेला आएको छैन, ठुलो हुन्छ नि।
ए किरणजी, हेलो किरणजी, अनि नाप्ने ननाप्ने यता
पास
हुन्छ जस्तो।
निमा दाइ अब परको बाँदर यहाँ आइपुग्यो हेर्नु है,
ए ल ए ल लड्नुहुन्छ
कहाँको बाँदर अरे?
उहाँ परको अघिको बाँदर
त्यहीँसम्म मात्रै नाप्ने हो।
ए आयो, परको बाँदर आयो, यहाँ आयो।
हेलो
बाघले खायो मेरो बाख्रा, बाघले खायो। ओ गाउँले हो, ओ गाउँले हो, मेरो बाख्रा बाघले खायो। ओ बाघले खायो, आउनु, बाघले खायो मेरो बाख्रा, छिटो आउनु। कहाँ कोही पनि छैन, मेरो बाख्रा सबै खायो बाघले। बाघ पनि कत्रो ठुल्ठुलो, तल देखाइदियो जङ्गलमा, मेरो बाख्रा खाइदियो बाघले। कोही पनि बोल्नुहुन्न। आयो कुदन दाइ, मेरो बाख्रा बाघले खायो।
खाइदियो अहिले।
पुग्यो नाटक होइन।
मानवको चाहिँ होइन।
हजुर
अब त्यो
आदरणीय दर्शकवृन्द, यहाँ देखिराख्नु भएको छ यो मेयर उपमेयर पार्क। म हरेक भिडियोमा यो पदमार्ग लिएर जाँदाखेरि यहाँहरूलाई चाहिँ मैले देखाउने गर्छु यो मेयर उपमेयर पार्क भनेर। यहाँ एउटा झन्डा पनि छ। हाम्रो स्वतन्त्र दिदीबहिनीहरूले चाहिँ मेयर उपमेयर पार्क बनाइदिनु भएको छ माछा आकारमा। र त्यो पुच्छरपट्टि चाहिँ दत्त मामाले रोज्नु भएको छ। अब उहाँको चाहिँ पार्क बनेको छैन है। अब मेरो चाहिँ त्यहाँ बनियोस् भन्ने धारणा छ। हाम्रो यति बेला चाहिँ उपमेयर साहबको टोली आउँदै हुनुहुन्छ यो पदमार्गको अनुगमनको लागि। यति बेला यहाँ निस्किसक्नु भएछ, म ठ्याक्कै देखाउनेछु।
उपमेयर साहब, तपाईँलाई यहीँनिर एउटा प्रश्न सोध्न मन लागेको थियो अस्ति नै, अहिले सोध्छु एकै मिनट है।
हजुर हजुर अँ सोध्नु न।
यहाँ तल हेर्नु त, यो तल
हजुर,
अलिक टाइम लाग्छ, आइपुग्नु भयो।
यो कसको डिजाइनमा कसरी बनेको तपाईँलाई थाहा छैन? यो मेयर हर्क साम्पाङ राई, उपमेयर ऐन्द्र
यो कसले बनाउनु हो भन्ने कुरो चाहिँ
विक्रम।
बेघा, बहादुर बेघा होला होइन। यो त्यहाँ यसो हेर्दाखेरि मेयर उपमेयरको केमिस्ट्री एकदमै राम्रो छ।
केमिस्ट्री राम्रै छ त।
घरिघरि केमिस्ट्रीमा के हुन्छ अहिले, के छ?
त्यस्तो होइन, त्यो यस्तो छ, कामको सवालमा छलफल बहस हुनु स्वाभाविक छ।
हजुर
अब त्यसलाई अन्यथा मान्नु हुँदैन। अब हामी कसैको विरोधी पनि होइनौँ, कसैको अन्धभक्त पनि होइनौँ। काम राम्रा काममा समर्थन सहयोग साथ रहन्छ। मैले नराम्रो गरेँ भने उहाँले भन्नु होला, उहाँले नराम्रो गरेँ भने मलाई लाग्यो भने सुझाव दिने त हो। त्यो अलिअलि छलफल चल्ने कुरा हुन्छ। त्यो छलफललाई कोहीले पोजिटिभली बुझ्छन्, कोहीले नेगेटिभली बुझ्छन्।
हजुर, यो बनेको चाहिँ कसको डिजाइनमा बनेको तपाईँलाई थाहा छ?
यो राम्रै छ हेऱ्यो। यो मलाई यो चाहिँ सोधेको छुइनँ, मैले बाटोमा हिँड्दा चाहिँ देखिरहेको छु।
हजुर, कतिको रमाइलो अनुभूति गर्नुहुन्छ?
मेयर साहबको नाम पनि लेखिरहेको छन् राम्रो। यो आफ्नो नाम लेख्दा त खै के भन्नु, मैले भन्न मिल्दैन, तपाईँहरूले भन्नु न त्यो चाहिँ।
तपाईँको मनभित्र के आउँछ भनेर भन त।
होइन, यो हेऱ्यो, रमाइलो छ, रमाइलो छ।
रमाइलो छ, रमाइलो छ, राम्रो छ होइन?
यो त्यही हो, त्यति हो त, राम्रो छ।
यो त कहिले हट्दैन, कहिले मेटिँदैन।
दर्शकवृन्द, यति बेला हामीले उपमेयर साहबसँग केही कुराकानी गरेको थियौँ। उहाँसँगको सम्बन्ध र मेयर साहबसँगको सम्बन्ध, उहाँहरू बिचको यसरी दिदीबहिनीले चाहिँ मेयर उपमेयर पार्क बनाइदिनु भएको छ र यही पार्कको विषयमा उहाँले चाहिँ भन्नुहुन्छ। केही कुराहरू सोधेर हामी ठ्याक्कै फेरि पनि पदमार्गतर्फ नै यहाँलाई लिएर जाँदैछौँ। यो पदमार्ग कहाँसम्म बनिएको छ र कसरी बनिँदैछ भन्ने हिसाबले उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ अनुगमन टोली।
छैन, प्राविधिकहरू आउने गर्नुहुन्छ। यो चाहिँ कस्तो छ भन्दाखेरि अहिले हामीले आउँदा चाहिँ बिच बिचमा पनि हामी आउने।